यस कार्यक्रममा सबैभन्दा पहिला हार्दिक बधाई आफ्नो पहिलो कृति भुटुन शीर्षकको लघुकथा लिएर आउनुभएको, साहित्यमा प्रवेश गर्नुभएको देवा अधिकारीज्यूलाई सर्वप्रथम हार्दिक बधाई। र पूर्वाञ्चल नेपाल यसको आयोजक लघुकथा समाजलाई पनि म यहाँनिर हार्दिक बधाई भन्छु, किनभने लघुकथाको एक दशक यात्रा पार गरेको छ। अघि नै तुलसी सरले भनिसक्नुभयो पहिलाको त्यो लघुकथाको इतिहास र यो लघुकथा समाजको स्थापना पछिको लघुकथाको लेखनको इतिहासले यस्तो एउटा मोड तयार गरेको छ। यसको यो सफलता भनेको लघुकथा समाजमा जान्छ। मैले पाठकको हैसियतले, मैले मेरो बुझाइको हैसियतले हेर्दाखेरि पनि त्यसैले लघुकथा समाजलाई पनि म हार्दिक बधाई र शुभकामना भन्छु यहाँनिर उभिएर। र यसको प्रकाशक पूर्वाञ्चल साहित्य प्रतिष्ठानलाई पनि म हार्दिक बधाई भन्छु। यस्तो राम्रो कृति प्रकाशन गरेको छ र पूर्वाञ्चल साहित्य प्रतिष्ठानले अरू यस्तै राम्रा किताबहरू पनि प्रकाशन गरेको छ। र म्यामलाई यो किताब लेख्नको लागि जो जसले प्रेरणा दिनुभयो, प्रोत्साहन दिनुभयो, घर परिवार उहाँहरूलाई पनि म बधाई भन्छु, किनभने उहाँहरू पनि बधाईको हकदार हुनुहुन्छ। र यसरी बधाई दिइसकेपछि मलाई यो कृतिको बारेमा बोल्न भन्नुभएको छ। आज विमोचनको दिन हो, पछि कृति सबैको हातमा हुन्छ, पढिसकेपछि सबैले चाहिँ बुझिहाल्नुहुन्छ, समीक्षा त होइन। यहाँनिर अलिकति यो कृति कस्तो छ त मैले भन्दाखेरि मेरो पाठकीय कुराहरू म भन्छु, सामान्य रूपमा पढिसकेपछि सबै कुराहरू थाहा पाइहाल्नुहुनेछ। उहाँको यो पहिलो कृति हो। पहिलो कृति उहाँले आफूले लघुकथा लेख्न थाल्नु भएको झन्डै झन्डै 20 वर्षपछि कृति निकाल्नु भएको छ। यसकारण पनि मलाई एकदम खुसी लाग्यो कि दुई चारवटा लघुकथा लेख्ने बित्तिकै ल अब म चाहिँ किताब निकालिहाल्छु, लघुकथाकारको रूपमा म चिनिहाल्छु भन्ने हतार उहाँले गर्नु भएन। उहाँले गम्भीर कथा लेख्नुभयो र धेरै वर्ष पर्खिनुभयो, पढ्नुभयो, हेर्नुभयो र बल्ल अहिले किताब निकाल्नुभयो। यस आधारमा पनि हेर्दा उहाँको धैर्यता, उहाँको यात्रालाई हामीले सराहना गर्नै पर्छ। यसको लागि पनि म उहाँलाई बधाई दिन्छु। 2056 सालतिर होला उहाँले एउटा पत्रिकामा चाहिँ नारी मुक्ति भन्ने लघुकथा प्रकाशित गरेर लघुकथाको यात्रा प्रारम्भ गर्नुभएको थियो र लघुकथालाई मात्रै आफ्नो मुख्य विधा बनाएर अघि बढिरहनु भएको छ। र लघुकथामा उहाँ अब्बल हुनुहुन्छ भन्ने कुरा चाहिँ गोरखापत्र संस्थाले आयोजना गरेको राष्ट्रव्यापी लघुकथा प्रतियोगितामा उहाँ पुरस्कृत समेत हुनु भइसक्नु भएको छ। यसकारण पनि उहाँ एउटा कुशल लघुकथाकार हो भनेर चाहिँ भन्न सकिन्छ। म कृतिको बारेमा जाँदाखेरि चाहिँ के भन्छु भने यसमा जम्मा 50वटा लघुकथाहरू समावेश भएका छन्। विधागत सचेतताका साथ लेखिएका लघुकथा भने मैले, किनभने लघुकथाको आफ्नै सिद्धान्त छ, यसको आफ्नै प्रवृत्ति छ, आफ्नै एउटा मौलिक पहिचान छ लघुकथाको। कतिपय अहिले पछिल्लो लघुकथाहरू पढ्दाखेरि चाहिँ लघुकथा भनेको के हो भन्ने कुरा अलिक गहिराइमा पुगेर नबुझिकनै लेखेको हो कि जस्तो लाग्छ। हामीले बाँच्ने क्रममा, हामीले जीवन जिउने क्रममा कता कति यस्तो व्यङ्ग्यात्मक अथवा अलिकति विषम परिस्थिति आउने बित्तिकै त्यो परिस्थितिलाई ठ्याक्कै लेखिदिइहाले चुट्किलाको शैलीले त्यस्तो खालको लघुकथा पनि पढ्न नपाइएको होइन। त्यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू हुन्छन्, हामीले पढ्दाखेरि फिल गर्छौँ। तर त्यो नभइकन यो लघुकथा सङ्ग्रहका कथाहरू चाहिँ मैले सचेतताका साथ लेखिएका भनेर किन भनेको भने त्यसमा हुनुपर्ने जुन अभिलक्षणहरू हो, जुन लघुकथाका तत्त्वहरू हो, त्यो चाहिँ पुर्याएको छ। यसो हेर्दाखेरि एउटा दुईवटा कथाहरू चाहिँ अलिक छोटा जस्ता देखिन्छन्, तर पनि त्यो आफैमा पूर्ण बनाइएको छ र त्यसमा जुन हुनुपर्ने एउटा खिरिलोपन होइन, अनि एउटा दिनुपर्ने एउटा व्यङ्ग्य बाण जस्तो अब रोचक र घोचक भन्छ यो, खास गरी यसलाई सर्टकटमा भन्दाखेरि यो तत्त्व चाहिँ यो लघुकथाभित्रका, यो सङ्ग्रहभित्रका लघुकथामा पाइन्छ। र यसमा खास गरी लघुकथाकार देवा अधिकारीले चाहिँ मान्छेका विभिन्न किसिमका प्रवृत्तिगत कमजोरीहरूलाई चाहिँ एकदम मिहिन तरिकाले ल्याउनु भएको छ। मलाई सबभन्दा मन परेको कुराहरू, हामी विविध विचारधारा, विविध किसिमका मान्छेहरू छौँ। ती मान्छेहरूको जीवनमा कस्ता कति कमी कमजोरी हुन्छौँ त, अथवा मैले मेरै कमी कमजोरी नदेखिकन अरूलाई चाहिँ भनिरहेको हुन्छ। हो, त्यस्तो त्यो मसिनो कुराहरूलाई पनि उहाँले लघुकथाको विषय बनाउनु भएको छ। अनि त्यसपछि नेपाली समाजमा देखिएका सङ्कीर्णता र पछौटेपनप्रति व्यङ्ग्य पनि छ दुई चारवटा कथामा मैले पढ्दै जाँदाखेरि। अब समयको गतिसँगै हाम्रो समाज अगाडि बढ्दै जानुपर्ने ठाउँमा अहिले पनि एकदम घरमा सानातिना कुराहरू, सङ्कीर्ण विचारहरूको कारणले गर्दाखेरि समाज त त्यस्तै हो, परिवार पनि अगाडि बढ्न नसकेका उदाहरणहरूलाई चाहिँ यहाँ लघुकथाको रूपमा प्रस्तुत गर्नुभएको छ। अनि राजनीतिक नेता तथा यस क्षेत्रका विकृति विसङ्गतिलाई पनि देखाउनु भएको छ। भर्खरै असारको महिना सिद्धिएको छ, यहाँ एउटा एकदम रमाइलो कथा छ। त्यो मलाई यो मौसम पनि त्यस्तै, हाम्रो अहिले असारको महिनामा नेताहरूले धान रोप्ने फेसन आएको छ। अनि त्यसपछि एकजना मान्छेको चाहिँ खेतमा गएर धान सबैजना भएर रोपेर घर फर्किसकेपछि अनि त्यो घर मालिकले खेतमा हेर्दाखेरि त एउटा धान पनि गाडिएको हुँदैन, त्यो एउटा रमाइलो मात्रै होइन। यसरी एउटा कृषि प्रधान देशमा रोपाइँमाथि यति मजाक गरिएको कथालाई, विषयलाई पनि यति रमाइलोसँग राख्नु भएको छ। म त एकदम प्रभावित भएँ उहाँको लघुकथा देखेर। यसरी राजनीतिक नेता तथा यस क्षेत्रका विकृति विसङ्गतिलाई पनि देखाउनु भएको छ। कथामा व्यङ्ग्य पक्षको सबल प्रयोग छ, व्यङ्ग्य गर्नुभएको छ। त्यो व्यङ्ग्य गर्नु भनेको चाहिँ आलोचना हो र आलोचनाले अब यो होइन है, राम्रो हुनुपर्छ भन्ने चाहिँ देखाइरहेको हुन्छ। त्यसै गरेर समग्रमा हेर्दा लघुकथा सरल देखिन्छ, तर त्यो सरलताभित्र गम्भीर अर्थ लुकेको छ, गहिरो अर्थ लुकेको छ। हामीलाई एकछिन पछिसम्म हो त नि भन्ने एउटा फिल गराउँछ यो लघुकथाले। त्यसैले सरल भाषामा लेखिए पनि गम्भीर चाहिँ किसिमबाट पाठकहरूमा प्रभाव छोड्न चाहिँ यी लघुकथाहरू सफल छन्। म लघुकथा यो भित्र यो विषय छ, यो भित्र यो विषय छ भन्दिनँ, किनभने अहिले एकछिनपछि लघुकथा पढिन्छ। यसै पनि लघुकथाभित्र त्यस्तो ठुलो लामो विषय हुँदैन, थोरै हुन्छ। त्यो मैले अहिले यहाँ भनिदिइसकेपछि त पढ्ने पनि मन लाग्दैन, त्यसैले त्यो विषयवस्तुतिर म गइनँ। अनि खास गरी समाजमा भएका यावत पक्षलाई समेट्ने कोसिस गरिएको छ। त्यहाँ 50वटा विषय छ, त्यो 50वटा विषयमा समाजभित्र भएका 50 थरी कुराहरू अथवा 50 थरीकै प्रवृत्तिहरू चाहिँ आएका छन्। त्यसैले त्यो समाज नै समेटिएको छ एकदम छोटोमा यो लघुकथाभित्र। अनि खास गरी हल्लै हल्लामा बाँचेको नेपाली समाज अनि त्यो सेवाको भावै नै नभइकन समाजसेवी भनिएका मान्छेहरूको कथा। अहिले समाज सेवा गर्नुहुन्छ तर सेवा भन्ने चाहिँ भित्रैबाट आत्मैदेखि आउँदैन, खालि फेसनको रूपमा र सम्मान पाउनको लागि मात्रै समाज सेवामा लागेको जुन विकृति देखिन्छ त्यो प्रति पनि उहाँले एक दुईवटा कथामा व्यङ्ग्य गर्नुभएको छ र त्यो यथार्थलाई देखाउनु भएको छ। त्यसै गरेर वृद्ध वृद्धामाथि भएको दुर्व्यवहार अनि सांसारिक मोहमा अन्ध भक्त अथवा अन्धो भएर लागेका पतनतर्फ उन्मुख भएका मान्छेहरूको प्रवृत्तिलाई पनि देखाउनु भएको छ। यसरी सरस्वती हेर्दाखेरि देवा अधिकारी समाजमा गहिरोसँग समाजको अवलोकन गर्ने, मान्छेका प्रवृत्तिहरू, मान्छेका कमी कमजोरीहरूलाई चाहिँ गहिराइमै पुगेर हेर्ने, विचार गर्ने, मनन गर्ने अनि त्यसलाई चाहिँ अभिव्यक्तिका रूपमा लघुकथाका माध्यमबाट चाहिँ व्यक्त गर्ने एउटा कथाशिल्पी, लघुकथा शिल्पीका रूपमा देखिनुहुन्छ। उहाँको यो पहिलो कृति हो। पहिलो कृतिमा नै सबै कुरा अचम्मै राम्रो छ, यो अचम्मै उत्कृष्ट छ भनेर पनि म भन्दिनँ, केही अझै पनि निखार ल्याउनु पर्ने विषयहरू छन्, शिल्पशैली पक्ष छ। अब अर्को लघुकथा सङ्ग्रहमा त्यो सबै कुराहरू समेटिनेछन्, अझै राम्रो लघुकथा कृति आउनेछ। उहाँलाई यो पहिलो लघुकथाको लागि बधाई र दोस्रो लघुकथा कृतिको लागि हार्दिक शुभकामना दिँदै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद समालोचक ज्ञानु अधिकारीज्यू, लघुकथाका प्रवृत्ति केलाइदिनु भयो।